साथीहरू नमस्कार। आज चाहिँ हामी नेपालको भौगोलिक परिचयको बारेमा अध्ययन गर्दैछौँ। नेपाल परिचयको परिच्छेद 1 को 1.1 मा भौगोलिक अवस्थितिको बारेमा जानकारी गराइएको छ। यसलाई चाहिँ तपाईहरूमा सेयर गर्ने भनेर मैले चाहिँ हिजो एउटा प्लेलिस्ट तयार गरेर हाल्ने कुरा जानकारी गरिरहेको थिएँ। त्यही अनुरूप हामीले यो भिडियो ल्याएको छौँ। यसलाई चाहिँ अध्ययन गर्नु पर्यो। यसरी चाहिँ भौगोलिक अवस्थितिको बारेमा जान्नको लागि यिनी कुराहरू चाहिँ तपाईले अध्ययन गर्नु आवश्यक छ। मैले सरसर्ती पढ्छु अन्डरलाइनिङ गर्दै, यसलाई चाहिँ तपाईले पनि राम्रोसँग हेर्नु पर्यो। नेपाल दक्षिण एसियामा अवस्थित भूपरिवेष्टित मुलुक हो। 26:22 मिनटदेखि 30 डिग्री 27 मिनट उत्तरी अक्षांश र 80 डिग्री 4 मिनटदेखि 88 डिग्री 12 मिनट पूर्वी देशान्तरसम्म फैलिएको छ। नेपालले विश्वको 0.03 र एसियाको 0.3, त्यसैगरी दक्षिण एसियाको चाहिँ 2.82, विश्वको 0.03, एसियाको 0.3, दक्षिण एसियाको 2.82% भूभाग ओगटेको छ। नेपाल एसियाका दुई विशाल मुलुकहरू भारत र चीनको बीचमा पर्दछ। यो समुद्र बङ्गालको खाडीदेखि करिब 1127 किलोमिटर टाढा, समुद्र बङ्गालको खाडी अर्थात् समुद्र अर्थात् बङ्गालको खाडीदेखि 1127 किलोमिटर टाढा छ। नेपालको क्षेत्रफल 1,47,181 वर्ग किलोमिटर अर्थात् 56,827 वर्ग माइल छ। पूर्व पश्चिम लम्बाइ चाहिँ 885 किलोमिटर हो। उत्तर दक्षिण चौडाइ सरदर चाहिँ 193 किलोमिटर चाहिँ छ। 885 लम्बाइ, 193 चौडाइ। यसको दक्षिणमा भारतको बिहार र उत्तर प्रदेश राज्य, पश्चिममा भारतको उत्तराखण्ड राज्य, पूर्वमा पश्चिम बङ्गाल, सिक्किम राज्य र उत्तरतर्फ चीनको स्वशासित क्षेत्र तिब्बत पर्दछ। नेपालको प्रारम्भिक समय दोलखा जिल्लामा पर्ने गौरीशङ्कर हिमाल, दोलखा जिल्लामा पर्ने गौरीशङ्कर हिमाललाई काटेर गएको 86 डिग्री 15 मिनट पूर्वी देशान्तरलाई आधारमा निर्धारण गरिएको छ। नेपालको समय ग्रिनविच मानक समयभन्दा 5 घण्टा 45 मिनट छिटो छ। यो समय विक्रम सम्वत 2042 साल वैशाख 1 गतेबाट लागू गरिएको हो। विश्वका 8000 मिटरभन्दा अग्ला 14 चुचुरामध्ये नेपालमा 8वटा पर्छन्। 14 चुचुरामध्ये नेपालमा चाहिँ 8वटा पर्छन्। 6000 मिटर र सोभन्दा अग्ला चुचुरा 1300 भन्दा बढी छन् है। 6000 मिटर र त्योभन्दा अग्ला चुचुराहरू 1300 भन्दा बढी छन्। मुस्ताङ इलाकामा मात्रै यस्ता लगभग 301 चुचुराहरू रहेका छन्। नेपालमा हिमालयका साथसाथै कोशी, गण्डकी, कर्णाली जस्ता ठूला नदीहरू र रारा, फेवा, गोसाइकुण्ड जस्ता सुन्दर तालहरू छन्। भूस्वरूपको विविधताका साथै जलवायु र मौसमको अत्याधिक विभिन्नताले गर्दा उष्ण, अर्धोष्ण, उष्ण, अर्धोष्ण, सूक्ष्मतापीय, टाइगा, टुन्ड्रा यस्तो प्रकारको जलवायु नेपालमा पाइन्छ। नेपालको भौगोलिक भौतिक स्वरूपमा उचाइगत विविधताले भौगोलिक विभिन्नताको अवस्था सिर्जना गरेको छ। विश्व मानचित्रमा नेपाल सगरमाथाको देश, गौतम बुद्धको जन्मस्थल, विशिष्ट झण्डाको देशको रूपमा परिचित छ। विशिष्ट झण्डा बित्तिकै त्रिकोणयुक्त झण्डा नेपालमा मात्रै हो। त्यसपछि यो गौतम बुद्धको जन्मस्थल लुम्बिनी भइहाल्यो, सगरमाथाको देश। यो कुराहरूले चाहिँ नेपाललाई चिनाउन सकिन्छ, नेपाललाई चिन्छ बाहिरको मान्छेहरूले भनेर भन्न खोजेको कुरा छ। त्यसपछि भौगोलिक विभाजनमा 1.2 मा चाहिँ भौगोलिक विभाजन छ। भौगोलिक विभाजन अन्तर्गत फर्स्टमा चाहिँ धरातलीय स्वरूपको आधारमा नेपालको विभाजन छ। धरातलीय स्वरूपको आधारमा केही कुराहरू यहाँनिर यो स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार 2074 असोज 29 गते प्रमाणीकरण भएको केही जिल्लाहरूलाई यसरी डिभाइड गरेको छ, जसलाई चाहिँ हामी यसरी हेर्न सक्छौँ। फर्स्टमा चाहिँ हिमाली, पहाडी र तराई त छँदै थियो हैन, हिमाली, पहाडी र तराई त छँदै थियो। भित्री मधेस र उपत्यका भनेर दुईटा थपेर पाँचवटा कुराहरू यहाँनिर देखाएको छ। हिमालीमा चाहिँ जम्मा 21 जिल्ला छन्, हिमालीमा 21 जिल्ला, पहाडीमा 28 जिल्ला, पहाडीमा 28 जिल्ला र तराईमा चाहिँ 18 जिल्ला छ। तराईमा 18 जिल्ला छ, 21, 28 र 18। त्यसपछि भित्री मधेसमा 7वटा र काठमाडौँ उपत्यकाको 3टा भइहाल्यो। यो कालो भयो काठमाडौँ, ललितपुर, भक्तपुर। अनि भित्री मधेसको उ, ची हैन, अनि म, दासु भनेर दाङ, सुर्खेत, उसिन, उसिम, चिन, चिन, दासु हो है, उसिम, चिन, दासु भनेर त्यसरी चाहिँ हेर्न सकिन्छ। जुन चाहिँ 7वटा जिल्ला त्यहाँ छन्, उदयपुर, मकवानपुर, चितवन, सिन्धुली, नवलपरासी, दाङ र सुर्खेत। यो यहाँनिर के छ भने एउटा कुरा थाहा पाउनुपर्ने, यो म्याग्दी जिल्ला चाहिँ म्याग्दी जिल्ला 75मा पहाडीबाट हिमालयमा थपिएको हो। 75भन्दा पहिला चाहिँ यो पहाडीमा थियो, यो जहाँनिर यहाँनिर यो पहाडी जिल्लामा पर्थ्यो। त्यसपछि 75मा गएर यसलाई चाहिँ पहाडीबाट हिमालयमा लगिएको छ। यो पनि महत्त्वपूर्ण नै छ। अब यहाँनिर केही जिल्लाहरू छ, यसलाई चाहिँ स्क्रिनसट गरेर तपाईँले आफूले चाहिँ याद गर्न सक्नुहुन्छ है। यसरी चाहिँ कुन कुन कुराहरू कहाँ कहाँ रहेछ भनेर तपाईँले याद गर्न सक्नुहुन्छ। अब चाहिँ हिमाली प्रदेशको बारेमा डिटेलली हेर्दाखेरि के छ त, हिमाली प्रदेश भनेको के रहेछ त भनेर अध्ययन गर्दाखेरि यसरी अध्ययन गर्न सकिन्छ। नेपालको उत्तरी भेगमा हिउँ र चट्टानले निर्मित हिमाली क्षेत्रमा नेपालको 15% भूभाग समेटेको छ। नेपालले कति प्रतिशत भूभाग भनेपछि 15% भूभाग चाहिँ हिमाली भेगमा छ। करिब 25 देखि 50 किलोमिटर उत्तर दक्षिण चौडाइभित्र फैलिएको हिमाली प्रदेश समुद्र सतहदेखि 3000 मिटरभन्दा माथिको उचाइमा अवस्थित छ। हिमालय नेपालको उत्तरपट्टि मात्र नभई उत्तरी नेपाल सरहदबाट दक्षिणतिर हिमाली श्रृङ्खला देखिने नेपालका धेरै भूभागहरू छन्, जस्तै अन्नपूर्ण र गङ्गापूर्ण हिमालको उत्तरपट्टि मनाङ, मुस्ताङ आदि नेपालका क्षेत्र पर्छन्। धौलागिरी चुरेन हिमालयको उत्तरमा मुस्ताङ तथा डोल्पाका भूभाग पर्छन्। ती क्षेत्रबाट हिमालय दक्षिणतिर देखिन्छ। विश्वका उच्चतम र मनोरम हिमाली टाकुराहरू नेपालको हिमालय खण्डमा छन्। कञ्चनजङ्घा, जनक, उम्बक, महालङ्गुर, रोल्बालिङ, पुमरी, जुगल, लाङटाङ, गणेश, सेराङ, कुटाङ, मन्सिरी, पेरी, लुगुला, दामोदर, नीलगिरी, अन्नपूर्ण, धौलागिरी, मुस्ताङ, गौतम, पाल्चुङ, हमगा, कान्जिरवा, कान्ति, गोर्खा, चाङ्गला, चण्डी, नालाङकङ्कर, गुराँस पूर्वदेखि क्रमशः पश्चिमसम्म, त्यसपछि चाहिँ पूर्वदेखि पश्चिमसम्म फैलिएका प्रसिद्ध 28 हिम श्रृङ्खलाहरू हुन्। यी श्रृङ्खलाहरू अधिकतम भोटका सीमावर्ती क्षेत्रमा रहेका छन्। भोट भनेको तिब्बत है। यसरी चाहिँ यो माथि उल्लेखित यिनी कुराहरू यो कञ्चनजङ्घा जनकबाट यहाँनिरको 28वटा चाहिँ हिम श्रृङ्खलाहरू पूर्वदेखि क्रमशः पश्चिमसम्म फैलिएका हिम श्रृङ्खलाहरू हुन्। हिमाली क्षेत्रको आर्थिक गतिविधि सीमित छ। उब्जनी न्यून हुने हुँदा कृषि नगण्य भए पनि याक, भेडा, च्याङ्ग्रा, घोडा आदि पशुपालन र जडीबुटीमा यो क्षेत्र सम्पन्न छ। उनका गलैँचा, राडीपाखी बुन्ने घरेलु उद्योगहरू रहेको पाइन्छ। पर्यटन उद्योग, जडीबुटी र पर्यावरण सम्पदा यहाँका महत्त्वपूर्ण स्रोत हुन्। पर्यटन, जडीबुटी, पर्यावरण। यो क्षेत्र अल्पाइन र आर्कटिक जलवायु क्षेत्र अन्तर्गत पर्छ। अल्पाइन र आर्कटिक जलवायु क्षेत्र अन्तर्गत पर्छ। उचाइ र पर्वतको अवस्थिति अनुसार जलवायु फरक पर्छ। सोलुखुम्बुको 4400 मिटर उचाइमा रहेको चुङकुङ गाउँमा आलु फल्छ। 2800 मिटर उचाइमा रहेको मुस्ताङको जोमसोममा 200 मिलिमिटर वर्षा हुन्छ। यस्ता उच्च हिमालका खेतीयोग्य जमिन सोलुखुम्बु, मनाङ, मुस्ताङ र डोल्पा जिल्लामा पाइन्छ। करिब 5000 मिटरभन्दा 6 देखि 12 महिनासम्म हिउँ रहन्छ। लगभग 4000 मिटर माथिका भूभागमा छोटो अवधिको वर्षायाममा पनि तुषारपात हुन्छ। 4000-5000 मिटरसम्म होचो झाङ, झाडी, जडीबुटी पाइन्छ। मुस्ताङ र डोल्पामा प्राकृतिक वनस्पति विशेष कारणले 2800 मिटर उचाइसम्म पनि हुने गरेको पाइन्छ। करिब 12% उच्च हिमाली क्षेत्र मनसुनी चरनको लागि उपयुक्त छ। अरू भूभाग ठाडो भिर, ढुङ्गे, ठन्डा हुँदा चरनको लागि उपयुक्त छैन। घाँस पुनः पलाउन समय लाग्ने भएकोले अधिक चरनबाट जोगाउन चरन व्यवस्थापन यहाँको मूल आवश्यकता हो। माटो र जलवायुको दृष्टिले 1% भन्दा कम जमिन मात्रै खेतीको लागि उपयुक्त छ। यातायातको आवश्यक व्यवस्था अझसम्म पनि हुन नसकेको कारण उत्पादनको बजारीकरण गर्न कठिनाई हुने गरेको छ। नेपालको लगभग 19.7% है, 19.7% अर्थात् 28,49,500 हेक्टर ओगट्ने उच्च पर्वतको दक्षिणमा मध्य पर्वत, उत्तरमा उच्च हिमाल पर्छ। साथसाथै यस क्षेत्रका सबैजसो मुख्य उपत्यका हिमानीग्रस्त छन्। नदीले पिँध कटान बढी गरेको फलस्वरूप नदी ढलानले गल्छेडा र गल्छी बनेका छन्। डाँडाको टुप्पो र उपत्यकाको फेदसम्म 2000 मिटरभन्दा बढी उचाइको भिन्नता छ। यसैले यहाँको एउटै ढलोमा उष्ण, उपोष्ण र न्यानो समशीतोष्ण एवं चिसो शीतोष्ण बोटबिरुवाहरू पाइन्छन्। यो क्षेत्रको 50% भाग कुनै पनि खेतीको लागि काम लाग्दैन। बाँकी 50% भूभागमध्ये 34% भूभागमा खेतीको लागि अपर्याप्त पातलो माटो छ। 16% भूभागमा मात्रै खेतीले धानेको छ। यस्तो यस्तो 2 लाख हेक्टर जमिनमा पनि 40% मात्रै राम्ररी खेती गर्ने गरिन्छ। हिमाली क्षेत्रमा नेपालका पूर्वदेखि क्रमशः ताप्लेजुङ, सङ्खुवासभा, सोलुखुम्बु, दोलखा, सिन्धुपाल्चोक, रसुवा, मनाङ, मुस्ताङ, डोल्पा, मुगु, हुम्ला, जुम्ला, कालीकोट, बाजुरा, बझाङ, दार्चुला, धादिङ, रामेछाप, गोर्खा र रुकुम पूर्व गरी 20 जिल्ला पर्दछन्। हिमाली क्षेत्रमा हिमाली प्रदेशलाई निम्नलिखित 3 बृहत क्षेत्रमा विभाजन गरी अध्ययन गर्न सकिन्छ। अब इन डेप्थमा चाहिँ मुख्य हिमाली क्षेत्र फर्स्टमा है, मुख्य हिमाली क्षेत्र 3 भागमा विभाजन गरेको छ। त्यसमध्ये फर्स्टमा चाहिँ मुख्य हिमाली क्षेत्र। मुख्य हिमाली क्षेत्र यहाँनिर एउटा फिगर देखेको छ, यो सगरमाथाको। हिमालय अन्तर्गत उच्चतम चुलीहरूमा केन्द्रित मुख्य हिमालयमा 8000 मिटरभन्दा अग्ला चुलीहरू पर्छन्। तटवर्ती हिमालयको दक्षिण रहेका बृहत्तर हिमाली श्रृङ्खलामा 6000 मिटरभन्दा अग्ला 1311 चुचुराहरू रहेका छन्। विश्वको सर्वोच्च शिखर सगरमाथा र तेस्रो उच्च हिम शिखर कञ्चनजङ्घाका अतिरिक्त लोत्से, मकालु, चोयु, धौलागिरी, मनास्लु, अन्नपूर्ण विश्वका 2 दर्जन चुलीमध्ये नेपालमा करिब 1.5 दर्जन चुचुराहरू रहेका छन्। कञ्चनजङ्घा, खुम्बु, महालङ्गुर, रोल्पालिङ, गणेश, गोर्खा, अन्नपूर्ण, धौलागिरी, कान्जिरवा, अपी र सैपाल हिमश्रृङ्खला अन्तर्गत विश्वका 10 सर्वोच्च शिखरहरूमध्ये 8वटा हिमशिखर पर्दछन्। यहाँनिर चाहिँ माछापुर्से हिमाल गण्डकीको चित्र देख्न सक्नुहुन्छ। भित्री हिमाल क्षेत्रमा मुख्य हिमालयबाट उत्तर र तिब्बत तटवर्ती क्षेत्रबाट दक्षिणतिर यो क्षेत्र रहेको छ। नदी निर्मित उपत्यकाहरू उच्च हिमाली क्षेत्रमा निकै रहेका छन्। यहाँ पुराङ्ग, हुम्ला, मुगु, लाङ्गु, बुढीखोटाङ, केरुङ, न्यानम, रोङ्सार, खुम्बु, कर्मा आदि हिमवेष्टित उपत्यकाहरू छन्। उत्तरमा अग्ला हिमालय र दक्षिणमा होचा पर्वतका बीचमा रहेका यी उपत्यकाहरू 2400 देखि 5000 मिटरसम्मका उचाइमा रहेका छन्। कतै कतै गहिरो खोँच र बेसी रहेको छ। हुम्ला, जुम्ला, मुगु, डोल्पा, मुस्ताङ र मनाङ वृष्टि छायामा पर्ने हुँदा वर्षा ज्यादै कम हुन्छ। यस भेगमा शुष्क जलवायु पाइन्छ। यो पर्वतीय क्षेत्रमा चिसो, शीतोष्ण, कोणधारी वन हुने हुँदा डालेघाँस प्राय पाइँदैन। यहाँका बासिन्दा खाद्यान्न, लुगा र अन्य सामानको ढुवानी खच्चर, घोडा, चौरी आदि जनावरबाट गर्ने गर्छन्। जौ, गहुँ, कोदो र आलु 3000 मिटर उचाइसम्म फल्छ। हिउँदमा ठन्डा हुने हुँदा मानिसहरूको बसोबास यो क्षेत्रमा निकै पातलो छ। त्यसपछि सीमान्त हिमाली क्षेत्र। यो अन्तर हिमाली श्रृङ्खला तिब्बतको समानान्तर किनारी क्षेत्र करिब 130 किलोमिटर उत्तरसम्म फैलिएको छ। सरदर 6000 मिटर उचाइदेखि 7000 मिटरसम्म रहेको तिब्बती पठारको समस्थली क्षेत्र गङ्गा र साङ्गपो ब्रह्मपुत्रको पानी ढलो क्षेत्रको रूपमा रहेको छ। उच्च हिम श्रृङ्खलामा छिचोली आएकोले यो क्षेत्रका नदी कालीगण्डकी आदि हिमालयभन्दा पुराना मानिन्छन्। मनाङ मुस्ताङमा बस्ती छन् र भोट निस्किने भन्ज्याङहरू निकै पर्छन्। वृष्टि छायामा पर्ने भएकोले यो क्षेत्र मूलत हिमाली मरुभूमिको रूपमा रहेको छ। अब यसमा चाहिँ नेपालका प्रमुख हिमशिखर र तिनको उचाइ भनेर तालिका नम्बर 1.2 मा देखाएको छ। अब यो चाहिँ क्रमसङ्ख्या, हिमशिखर उचाइ कति छ, त्यसपछि हिम श्रृङ्खला कुन हिम श्रृङ्खला अन्तर्गत पर्छ र कुन जिल्लामा पर्छ भनेर जिल्ला प्रदेश सबै कुराहरू देखाएको छ। यसको लागि जस्तो सगरमाथा हिमशिखर, यसको उचाइ चाहिँ 8848.8 छ यसको मिटर। त्यसपछि हिम श्रृङ्खला चाहिँ यो खुम्बु महालङ्गुर हिम श्रृङ्खला अन्तर्गत पर्दछ, सोलुखुम्बु जिल्लामा पर्छ, यो चाहिँ प्रदेश नम्बर 1 मा पर्छ। यसै गरी कञ्चनजङ्घा, लोत्से, मकालु, चोयु, धौलागिरी, मनास्लु, अन्नपूर्ण, नुप्से, शान्तिपिक, लाङटाङ, लिरुङ, गणेश, पुमोरी, गौरीशङ्कर, अपी, माछापुर्चे, सैपाल, कान्जिरवा, अमादबलम, जुगल, भुरकुटी गरी 21वटा चाहिँ यहाँनिर हिमशिखरहरू देखाइएको छ। यसलाई चाहिँ तपाईँले अध्ययन गर्न सक्नुहुन्छ। यसलाई चाहिँ स्क्रिनसट गरेर सबै 21वटा तपाईँले यसरी चाहिँ देखाएको छ। यसलाई चाहिँ 21वटा चाहिँ तपाईँले राख्न सक्नुहुन्छ। यसपछि अब चाहिँ पहाडी प्रदेशमा के छ त भन्ने कुरा नेक्स्ट पार्टमा हामी अध्ययन गर्छौँ। पहाडी प्रदेशमा चाहिँ उत्तरमा हिमाल र दक्षिणमा तराईबीच रहेको मध्य भाग पूर्वदेखि पश्चिमसम्म अग्ला होचा पहाडहरू, फराकिला साँगुरा उपत्यका, दुन, बेची तथा टार र गरायुक्त पाखाहरूले घनीभूत छ। दक्षिणमा समुद्र सतहदेखि करिब 300 मिटरदेखि उत्तरमा 3000 मिटरसम्मका भूभागहरू ओगटेर 76 किलोमिटरदेखि 125 किलोमिटरसम्मको चौडा भई विस्तारित भएका छन्। सबैभन्दा बढी भूभाग यस प्रदेशले ओगटेको हुँदा नेपाललाई पहाडी मुलुक पनि भनिन्छ। यस क्षेत्रमा इलाम, पाँचथर, तेह्रथुम, धनकुटा, भोजपुर, खोटाङ, ओखलढुङ्गा, काभ्रेपलाञ्चोक, नुवाकोट, तनहुँ, लमजुङ, कास्की, स्याङ्जा, पर्वत, पाल्पा, गुल्मी, अर्घाखाँची, म्याग्दी, बागलुङ, प्युठान, रोल्पा, रुकुम पश्चिम, सल्यान, जाजरकोट, दैलेख, अछाम, डोटी, डडेलधुरा र बैतडी गरी 29वटा जिल्ला पर्दछन्। पहाडी प्रदेशलाई निम्न 3 श्रेणीमा विभाजन गर्न सकिन्छ। चुरे पर्वत नेपालको दक्षिणमा अवस्थित पूर्वदेखि पश्चिमसम्म फैलिएको हिमालय पर्वतमालाभन्दा निकै पछि विकसित रहेको समुद्र सतहदेखि 610देखि 1872 मिटरको उचाइसम्म भएको पर्वतमालालाई चुरे पर्वत भनिन्छ। यसलाई सामान्यतया चुरिया वा चुरे पर्वत भनिन्छ। बाह्य हिमालय भनिने यो पर्वत शिवालिकको नामले समेत प्रसिद्ध छ। यो नवीनतम पर्वत हो। नेपालको पश्चिममा अग्लो र पूर्वमा होचो हुँदै गएकोले हुँदै बिलाएको चुरे महाकालदेखि कोशीसम्म छुट्टै श्रेणी भएर फैलिएको छ। कोशी पूर्व थुम्कीको रूपमा मोरङ र झापाको उत्तरमा मैनाचुली चुलाचुली छन्। चुरे पर्वत श्रेणीमा धेरै भाग जङ्गलले ढाकेको छ। दाङ, देउखुरी, राप्ती, चितवन आदि उपत्यका दुन अवोन्नत प्रकृतिका भाग छन्। यहाँ तातो हावापानी पाइन्छ। यो क्षेत्रले 12.7% 18,79,000 हेक्टर ढाकेको छ। जलाधार क्षेत्रको उचाइ भिन्नता 700 मिटरभन्दा कम छ। यहाँको माटो बर्खाको पानी थाम्न सक्ने खालको छैन। यो क्षेत्रमा ह्वात्त बाढी आए जस्तो बर्खामा खोलाहरू बग्छन्। वातावरणीय दृष्टिले चुरे पर्वत श्रेणी अत्यन्त संवेदनशील मानिएको छ। सतही ढुङ्गाले शिवालिक क्षेत्रको पर्वतीय भूभागलाई नियन्त्रण गरेको छ। यो श्रृङ्खला कमजोर एवं अस्थिर छ। करिब 93% भन्दा बढी भूभाग ज्यादै ठाडो र अप्ठ्यारो भएकोले खेतीको लागि उपयुक्त छैन। शिवालिक क्षेत्रमा खेती हुन सक्ने जमिन करिब 24% 5,29,600 हेक्टर छ। दुन उष्ण क्षेत्र भए पनि यहाँको माटो तराईको भन्दा भिन्न छ। यो क्षेत्रमा फलफुल र तरकारीहरू कमै हुन्छ। यस क्षेत्रमा अतिक्रमणले वन विनाश, भुछे प्राकृतिक वातावरणको खलबलिन पुगेको छ। शिवालिक क्षेत्रको दक्षिण एउटा लामो पेटी पूर्वदेखि पश्चिमसम्म फैलिएको छ। यो क्षेत्र बालुवा, कङ्कड, ढुङ्गा र खुकुला खस्रा पदार्थले बनेको छ। खुकुलो चट्टानले बनेको भावरमा सालको वनजङ्गल पाइन्छ। गहिरो घाँटीमा नदीले थुपारेका माटोको भागले बनेको मैदानहरू गङ्गा मैदानकै अंशको रूपमा पनि रहेको छ। त्यसपछि अर्को छ महाभारत श्रेणी। यो चाहिँ समुद्र सतहदेखि 12,000 फिटसम्म उचाइको यो पहाडी भाग नेपालको महत्त्वपूर्ण भाग हो। यो भाग shale, sandstone, limestone, marble, slate जस्ता चट्टानहरू युक्त छ। ठुला ठुला चार नदी कडा चट्टाने पहाड छेडेर बगेका छन्। कर्णालीले चिसापानीमा, कालीगण्डकीले देवघाटमा, त्रिशुलीले जुगरीमा र कोशीले चतरामा छेडो बनाएको छ। होचो हिमालयको नामले पनि यो पर्वत चिनिने गर्दछ। यहाँको हावापानी रमणीय र स्वस्थकर हुने हुँदा महाभारत पर्वत श्रेणीलाई नेपालको हिल स्टेसन पनि भनिन्छ। हिल स्टेसन भनेको महाभारत श्रेणी भनेर बुझ्ने। सैलुङ, ट्याम्के, जैथक, फुलचोकी, शिवपुरी, छिम्केश्वरी, दामन, स्वर्गद्वारी, साकिने डाँडा, खोज आदि यहाँका प्रमुख शिखर हुन्। पूर्वी नेपालका तुलनामा पश्चिमी भाग बढी ठाडो छ। मध्यभूमि श्रेणी महाभारत पर्वत श्रेणी र हिमालय पर्वत श्रेणीको बीचमा रहेका ठुला ठुला टार, बेसी र उपत्यकाहरूलाई मध्यभूमि भनिन्छ। यस अन्तर्गत काठमाडौँ, पोखरा, त्रिशुली, पाँचखाल, माडी जस्ता उपत्यकाहरू पर्दछन्। नेपालका चमेलिया सुदूरपश्चिम, त्रिशुली मध्ये, सुनकोशी र अरुण तथा तमोर नदीद्वारा निर्मित ठुला उपत्यका एवं समथर र उर्वर क्षेत्र मध्यभूमि अन्तर्गत पर्दछन्। यहाँ तुमलिङटार सङ्खुवासभा, रुजाटार ओखलढुङ्गा, बेलटार उदयपुर, मङ्गलटार काभ्रेपलाञ्चोक, खुमलटार ललितपुर, बटटार नुवाकोट, सल्यानटार धादिङ, खैरेनीटार तनहुँ, चौरजहरीटार रुकुम, जरायोटार भोजपुर, खरानीटार नुवाकोट जस्ता टार पनि छन्। मध्य पर्वतीय क्षेत्रले नेपालको 29.5% 43,50,300 हेक्टर जमिन ढाकेको छ। यहाँको जलवायु वर्षैभरि कृषिका लागि उपयोग छ। तापक्रम न बढी न घटी मध्यम प्रकारको छ। जनसङ्ख्या वृद्धिले गर्दा भूमिमाथि बढी चाप परेको छ। यहाँ 87% खेतीयोग्य भूमि पर्वतीय पाखाको रूपमा रहेको छ। मध्य पहाडी भूमिको गरा खेती प्रविधि नै स्थापित प्रविधि हो। कृषि, वन र बागवानीबाट यसलाई सघाउ हुने गरेको छ। मध्य पहाडमा प्रिक्याम्ब्रियन फाइलाइट्स, क्वार्टजाइट्स, अभ्रक, सिस्ट, ग्रेनाइट्स जस्ता विविध चट्टानहरू पाइन्छन्। मध्य पहाडको दक्षिण किनारामा प्राय महाभारत, लेक जस्ता उठेको पर्वत छन्। यो भाग ऋतु क्षय भएकोले ग्रेनाइट, चुनढुङ्गा, डोलोमाइट, सेल, स्यान्डस्टोन, स्लेट र क्वार्टजाइटले बनेको छ। शिवालिक क्षेत्र जस्तो भूक्षयको प्रभाव छैन। यस क्षेत्रमा कडा चट्टान भूपाषाण भएका भाग ठाडो भिर 35 डिग्री ढलोभन्दा बढी र पातलो माटोले ढाकेको हुनाले खेतीको लागि उपयुक्त छैन। पहाडी प्रदेशमा किराँत, राई लिम्बू, तामाङ, मगर, गुरुङ, बाहुन, छेत्री, नेवार आदि विभिन्न जातिका मानिसहरू बसोबास गर्छन्। पहाड आफैमा विविधतायुक्त भएकोले यहाँको घर निर्माण, लयखय, पेसा आदिमा भिन्नता पाइन्छ। फलफुल खेती र जडीबुटीको लागि बढी उपयुक्त वातावरण पाइन्छ। पहाडका दक्षिण पाखामा बस्ती र खेती धेरै भेटिन्छन्। यस भेगमा इलाम, धनकुटा, चैनपुर, भोजपुर, ओखलढुङ्गा, चरीकोट, बनेपा, काठमाडौँ, पोखरा, सल्यान, जुम्ला, सिलगढी जस्ता साना ठुला बस्ती छन्। पहाडी क्षेत्रको कुल बस्तीमध्ये 1000 मिटरसम्मको उचाइमा 16.37%, 1001देखि 2000 मिटरसम्ममा 59.9%, 59.09% र यसभन्दा माथि 3000देखि 3000 मिटरसम्ममा 19.99% बस्तीहरू रहेको पाइन्छ। सर्वाधिक बस्तीहरू 1001देखि 2000 मिटरसम्ममा केन्द्रित छ, किनभने त्यहाँनिर 59.09% बस्ती बस्छन्। आर्थिक क्रियाकलापमा पहाडी क्षेत्र मूलत फलफुल र खाद्यान्नको लागि उपयुक्त क्षेत्र हो। धान, मकै, गहुँ र गेडागुडीको यो क्षेत्र विविधतायुक्त उत्पादनशील भए पनि उर्वर भूमिको कमीले गर्दा खाद्यान्न अभाव हुने गरेको पाइन्छ। काठमाडौँ उपत्यका भन्दा बित्तिकै काठमाडौँ उपत्यका काठमाडौँ, ललितपुर र भक्तपुर गरी तीन जिल्लाहरू को काठमाडौँ उपत्यकामा समावेश गरिएका छन्। अब उपत्यकाहरू, पहाडी प्रदेशमा अवस्थित मुख्य उपत्यकाहरू भनेर यहाँनिर तालिका नम्बर 1.3 मा देखाएको छ। उपत्यकामा काठमाडौँ उपत्यका समुद्री सतहदेखि 1337 मिटर अग्लो, काठमाडौँ, ललितपुर र भक्तपुर। त्रिशुली उपत्यका 579 नुवाकोट, पोखरा 819 कास्की, पाँचखाल काभ्रेपलाञ्चोकको 871, बनेपा 1554 काभ्रेपलाञ्चोक, पाटन 1534 बैतडी, धुनीबेसी 850 धादिङ, दाङ 663 दाङ, सुर्खेत 664 सुर्खेत, उदयपुर 360 उदयपुर। यसरी चाहिँ यो पहाडी प्रदेशमा मुख्य उपत्यकाहरू यति छन् भनेर अध्ययन गर्न सकिन्छ। अब तराई प्रदेश पहाडी भागदेखि दक्षिणतर्फ भारतको सीमासम्म पूर्व पश्चिम फैलिएको नेपालको समतल भूभाग तराई प्रदेश हो। यसलाई मधेस पनि भनिन्छ। यस प्रदेशको चौडाइ 25 किलोमिटरदेखि 30 किलोमिटरसम्म छ। तराईको सिरान भावर र चुरे हो। उत्तरबाट दक्षिणतर्फ होचो हुँदै जानु तराईको लक्षण हो। यो क्षेत्र उष्ण क्षेत्र हो। यहाँको जमिन प्राय समतल छ। सन् 1960सम्म यो क्षेत्रमा थारूहरूको बाहुल्य थियो। औलो उन्मूलनपछि दुन उपत्यका पहाड लगायत अन्य क्षेत्रको जनताको पनि केन्द्रस्थल भई यो क्षेत्र बहुजातीय क्षेत्र बन्यो। समुद्र सतहबाट 60देखि 600 मिटरको उचाइमा रहेको छ। यसलाई नेपालको अन्न भण्डार पनि मानिन्छ। यस क्षेत्र अन्तर्गत झापा, मोरङ, सुनसरी, सप्तरी, सिराहा, धनुषा, महोत्तरी, सर्लाही, रौतहट, बारा, पर्सा, नवलपरासी, बर्दाघाट, सुस्ता पश्चिम, रूपन्देही, कपिलवस्तु, बाँके, बर्दिया, कैलाली र कञ्चनपुर गरी 18 जिल्ला पर्छन्। तराई प्रदेशलाई पनि तीन भागमा विभाजन गरिएको छ, जसमा खास तराई भनेको देशको दक्षिणी भागमा दक्षिणतर्फ होचिँदै गएको भूभागलाई खास तराई भनिन्छ। मेन पाँगो माटोले बनेको यो क्षेत्र उर्वर रहेको छ। चितवनको दक्षिणमा सोमेश्वर पर्वतमाला र देउखुरीको दक्षिणमा डुन्डुवा पर्वतमालाले काटेकोले खास तराईलाई तीन भाग पूर्वी, मध्य र पश्चिममा बाँड्ने पनि गरिएको छ। झापा, मोरङ, सप्तरी, सिराहा, धनुषा, महोत्तरी, रौतहट, बारा, पर्साको दक्षिण, नवलपरासीको पश्चिम दक्षिण, रूपन्देही र कपिलवस्तुको दक्षिण र बाँके, बर्दिया, कैलाली र कञ्चनपुरको दक्षिण क्षेत्रलाई नेपालको खास तराई भनिन्छ। भावर क्षेत्र अन्तर्गत खास तराईको उत्तर र चुरे पर्वतमालाको दक्षिणमा समुद्र सतहदेखि 380 मिटरको उचाइसम्म फैलिएको साँगुरो पेटीलाई भावर क्षेत्र भनिन्छ। 8देखि 10 माइलसम्म चौडाइ भएको भावर प्रदेशले मुलुकको कुल क्षेत्रफलको 4.5% भूभाग ओगटेको छ। अर्को चाहिँ भित्री मधेसमा चुरे र महाभारत पर्वत श्रेणीको बीचमा समुद्र सतहदेखि 610 मिटरको उचाइसम्म चारैतिर पहाड पर्वतले घेरी फैलिएको विशाल फाँटलाई भित्री मधेस वा दुन क्षेत्र भनिन्छ। 34देखि 64 किलोमिटरसम्म लम्बाइ र 16 किलोमिटरसम्म चौडाइ भएकोले यो क्षेत्रले मुलुकको कुल क्षेत्रफलको 8.5% भूभाग ओगटेको छ। मुलुक भन्दाले आफ्नो कन्ट्री, नेसन, नेपाल बुझ्ने। त्यसपछि भित्री मधेसलाई चार क्षेत्रमा बाँडिएको छ। यसमा उदयपुर र सिन्धुली उपत्यकालाई पूर्वी भित्री मधेस, मकवानपुर, चितवन र नवलपरासी, बर्दघाट, सुस्ता पूर्वलाई मध्य भित्री मधेस, दाङ देउखुरीलाई पश्चिम भित्री मधेस र सुर्खेत उपत्यकालाई मध्यपश्चिम भित्री मधेस भनेर अध्ययन गर्न सकिन्छ। अब हामी आजको भिडियोलाई यहीँ अन्त्य गर्छौँ। नेक्स्ट भिडियोमा नदीको आधारमा नेपालको विभाजनलाई अध्ययन गर्छौँ। कोशी, त्यसपछि गण्डकी, त्यसपछि कर्णाली, यसै गरी अनि हावापानीको आधारमा यसरी चाहिँ नेपाललाई वर्गीकरण गर्नेछौँ नेक्स्ट भिडियोमा। अहिलेसम्मको भिडियो हेर्नुभयो हजुरलाई धन्यवाद। यो भिडियो तपाईँको साथीलाई सेयर गर्नुहोस्। नेपाल परिचय सम्पूर्ण साथीहरूले जान्नु आवश्यक छ। कम्पिटेटिभ इक्जामको लागि एकदमै महत्त्वपूर्ण र नन कम्पिटेटिभ इक्जाम र त्यत्तिकै क्याजुअल नलेज गेन गर्नको लागि पनि उत्तिकै महत्त्वपूर्ण भएको कारणले यो जान्न जरुरी छ। यो चाहिँ आफ्नो साथीमा सेयर गर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर हाम्रो मेम्बर बनिराख्नुहोस्। नेक्स्ट भिडियो तपाईँले सहजै सर्वप्रथम अपलोड हुँदा साथ पाउनुहुनेछ। हस्, thank you.